हेलो गाइज, नमस्ते, झोरले धेरै धेरै स्वागत छ तपाईहरुलाई मेरो न्यू ब्लगमा। म हो तपाईकै साथी भीमा थापा मगर। साथीहरू, आज चाहिँ मैले बियाडको लागि मल बोक्दैछु। मल बोकेर चाहिँ घाम भयो, 12 बजेको टन्टलापुर घाम, यहाँ पसिना चुहिराखेको थियो, पुसेछ पुसेछ चुहिएको चुहिए पसिना चाहिँ। अनि बोल्न पनि घामले कस्तो भएको छ क्या। अनि अहिले चाहिँ म मल बोकेर यहाँ एकछिन छारीमा बस्नको लागि आएको छु क्या। मल पनि गिलो भएर यति गरुङ्गो यति गरुङ्गो, फाल्न चाहिँ साह्रो फालेको मल है, फुर्रकै फालेको मल चाहिँ गिलो भएर त्यो पानी आयो नि त, कति दिनसम्म पानी आयो। अनि त्यसपछि चाहिँ गिलो भएर मल बोक्न पनि हेर्नु न यस्तो ढाकरभरि है। अब गाउँघरमा त अब उसमा के भन्छ त्यो भकारोमा राखिराखेको मल हुन्छ, गिलो हुन्छ नि। हाम्रो चाहिँ अब भैँसी नि पालेको छैन है, भकारो पनि छैन के, भैँसी पालेको छैन, किनेको मल हो। अन्तबाट किनेर ल्याएर खेतमा फालेको के, खेतमा डम्प गरिराखेको। अनि त्यो फाल्न भन्दा भन्दै अब नभ्याउने भएको कारणले गर्दा एक्लै अब कतिखेर घर गर्ने कतिखेर बाहिर गर्ने भनेर चाहिँ अनि भ्याएको भ्याएको बेलामा बोक्ने भनेर चाहिँ ल्याएर राखेको। एकदम गरुङ्गो भएको छ कि मल चाहिँ। मैले चाहिँ एउटा गरामा अब कुखुराको मल पनि थियो, अलिकति कुखुराको मल अनि अलिकति भैँसीको मल गराएर चाहिँ फालेर सकिसकेँ क्या। यता फालेर सकिसकेँ, उता पल्लोपट्टि खेतमा पनि फालेर सकिसकेँ। मैले चाहिँ खासमा 11 बजेबाट बोकेको, हिजो पनि 9 बजेबाट बोकेँ हिजो चाहिँ, आज चाहिँ 11 बजेबाट बोकेको सकेँ। आज 12 बजिसक्यो, 12:30 भइसक्यो। मैले चाहिँ मल बोकेर सकेँ अहिले चाहिँ। अनि सकेँ। अब चाहिँ उता खेतहरूमा चाहिँ अब बोक्नै छ, 3 टाली छ मल चाहिँ है, ट्र्याक्टरमा ल्याएर फालेको 3 टाली छ मल चाहिँ। अब त्यो मल चाहिँ फाल्नको लागि अब एक्लै कतिखेर भ्याउने हो, अब घर पनि गर्नुपर्ने है। खानासाना बनाएर केटाकेटी पठाएर अनि आफूले नास्ता खाएर गर्दाखेरि त घाम चर्किन्छ कि, घाम चर्केपछि अब गाह्रो हुने हो काम गर्न। शीतल भइदियो भने, हावा चलिरह्यो भने चाहिँ अब जाति हुन्छ, सजिलो पनि हुन्छ। घाम चर्क्यो भने चाहिँ नसकिने कि काम गर्न त। अब पहाडमा त बेसरी शीतल आइरहेको छ है, त्यस्तो हुने कि। अब मधेसमा भनेको घाम चर्क्यो भने चर्केछ चर्केछ चर्केको चर्कै, पानी आयो भने आएको आइ आएको आइ, अनि हावाहुरी चल्यो भने फेरि एकनासै चलेको चलाइ गर्छ कि। अब मधेसमा अब सुविधा धेरै हुने है, सुविधाहरू भने अब यताउता जानु पर्यो भने गाडी घोडा पाइने, अब बिरामी पर्यो भने हस्पिटलहरू नजिक हुने, सुविधा चाहिँ अति नै है। अनि शीतल फेरि यो अब वन जङ्गलहरू हुन्न नि त धेरै जसो, त्यही आफूले घरमा बुटाबुटीहरू रोपे पार हो है, नै भने शीतल खान नपाइने के। ए कथेर कथेर आछ, हावा त आछ, तर हावा एकछिन एकछिन आएर के गर्ने, सुई सुई उमा हावा उमा जस्तो के, पहाडमा जस्तो सिरिरिरि नचल्ने के। यस्तो छ साथीहरू, के गर्नु, जसरी पनि चित्त बुझाउनु पर्ने। यहाँ चाहिँ मैले बाख्रालाई भनेर घाँस रोपेको है, घाँसहरू यस्तो ठुल्ठुलो राम्रो भएको छ क्या। घाँसहरू चाहिँ सबै मैले चाहिँ बर्खामा चाहिँ बाख्रा थुप्रै पालेको थिएँ नि त, 10वटा थियो। अब धेरै पाल्नेलाई त थुप्रै होइन है, हाम्रो लागि चाहिँ अब थुप्रै नै हो। बकाइनो अनि त्यो भुइँ घाँस सबै यहाँ काभ्रो, यो चाहिँ आमाले लगाउनु भएको, यो क्याम्मुको बुट्टाहरू सबै रोपेको थिएँ कि मैले चाहिँ। यो असारमा पानी आउँदाखेरि सबै सारेको, पोहोर साल सारेको, अहिले यति राम्रो भएको के घाँस चाहिँ। बाख्रा चाहिँ तर मैले सर्लक्कै बेचिदिएको के बाख्रा चाहिँ, अनि पछि पछि पाल्नु होला भन्दै बेचिदिएको। यति घाँस छ हेर्नु साथीहरू, यो न भैँसी पाल्नेले लान खोज्छ है। अहिले चाहिँ चराउने बेला हो नि त, चराउने बेला भएको कारणले गर्दाखेरि चाहिँ अब घाँस पनि कसैले काट्न खोज्दिनँ के। अब काट्न काम गर्न सबैलाई अल्छी लाग्ने है, ए काट्न कसैले खोज्दिनँ। मकै घाँस छ, यति धेरै मकै घाँस छ। अब मकै घाँस पनि अब काट्दिनन् अब मान्छेहरू, अब सकेसम्म चराउनेतिरै लाग्छन्। अब काम पनि धेरै छ, अब कसैले भ्याउँदैनन् काट्न पनि है। अब यस्तो छ घाँस भन्नुहुन्छ भने जतासुकै हरियाली हेर्नु, घाँसहरू यस्तो छ। यो भैँसीले भए झराम झराम कति खान्थ्यो, के गर्नु, आफ्नो भैँसी छैन, सम्झेर के गर्नु है, यस्तो छ। अनि मैले चाहिँ अहिले चाहिँ कोदालो लिन आएको के, कोदालो र बेल्चा राखेको थिएँ।
कोदालो पनि ठुलो लाग्ने कोदालो नभएर यस्तो मकै खन्ने सुइरा लिएर आएको। यहाँ मैले चाहिँ यहाँबाट मल बोकेर वहाँ माथि पुर्याएको थिएँ कि, माथि पुर्याएको थिएँ मल चाहिँ। यहाँ चाहिँ यो दुईवटा मकै भएको गरामा यो सर्लक्कै यहाँबाट पारीसम्म बोक्ने हो कि, उहाँसम्म पारीसम्म यो देखेको उहाँ पारी घर देख्नु भएको नि, तपाईँहरूलाई मैले देखाइदिन्छु। हो यो यता यो घर टिनले छाएको घर देख्नुभएको छ नि, हो यो टिनले छाएको घरदेखि अनि यो बुट्टा थिम भएको हो, यहाँसम्म चाहिँ मल बोक्न छ। अनि मल चाहिँ तिन टाली छ, उहाँ पनि डम्प गरेर राखेको छ, झारेर राखेको के। अनि दुई टाली उता एक टाली यहाँ गरेर तिन टाली बोक्नु छ मल चाहिँ। यो घाँसहरू सर्लक्क काट्नु छ कि, सबै घाँसहरू काटेर सफा गर्नु छ। अरूले चाहिँ गरेर भ्याइसके सफा, अर्काको खेतमा चाहिँ सफा छ कि, हाम्रो चाहिँ यहाँ मैले भ्याएकै छैन। एक्लै नभ्याइने रहेछ क्या, अब धेरैजना भए पो भ्याइने रहेछ र है। काम पनि एकुन्टा सबैले एउटा एउटा गर्ने भ्याइने रहेछ। अब एक्लै त काम गर्न नि नभ्याइने। यी दिनमा यस्तो घाम चर्किन्छ हेर्नु, 12 बजे अब 12:30 भइसक्यो, यति घाम चर्किन्छ। अब साँझ फेरि नानीलाई फेरि क्लास लानुपर्छ है। नभ्याउने मैले चाहिँ हजुरहरूलाई भनेको छैन। मैले चाहिँ नानीलाई चाहिँ अब डान्स क्लास हालिदिएको। अब उसले चाहिँ अब उस खेल्न भन्थ्यो कि, अब कराते खेल्छु मम्मी भन्दै भन्थ्यो। अनि कराते खेल्न भनेर अनि टिचर खोजेको, टिचर फेरि नपाइने। अनि टिचर नपाएको कारणले गर्दा चाहिँ स्कुलबाट टिचरहरूले चाहिँ अब राम्रो टिचर पायो भने चाहिँ राखिदिन्छु नानीलाई कराते खेल्न, अब कराते स्टार्ट गर्ने हो, अरू मान्छे पनि अब पुर्याउनु पर्छ, अब एक दुईवटालाई मात्रै खेलाएर भएन नि त, अनि थुप्रै बनाउनु पर्छ। अनि मान्छेहरू पायो भने, अरू धेरै विद्यार्थीहरू पायो भने नानीलाई खेल्न सुरु गराउँछौँ, कराते सुरु गराउँछौँ भन्दै भन्नुभएको थियो टिचरले चाहिँ है। अनि कुर्दा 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 वैशाखमा स्टार्ट गर्ने भनेको, अब वैशाखमा गइसक्यो, अब स्टार्टै भएन। अनि नानुले चाहिँ म डान्स सिक्छु बो मम्मी भनेर अनि अहिले चाहिँ डान्स क्लास हाल्दैछु कि नानुलाई चाहिँ। अब 4 बजेबाट डान्स क्लास लानुपर्छ, अब बुटोल पुग्नुपर्छ है, बुटोल यहाँबाट टाढै पर्छ है। अनि उहाँ बुटोल पुग्दासम्म अब आउँदा जाँदा गर्दाखेरि 6 बज्छ। त्यही भएको कारणले गर्दाखेरि साँझमा मेरो कामै हुन्न कि, कामै भ्याउँदैन मैले, साँझ चाहिँ काम गर्न पाउन्न। जति गर्ने भनेको 1 बजे 2 बजेसम्म अहिले नै मैले चाहिँ अहिले गर्ने हो। ए अब यो सबै बोकेर भ्याउन छ, अब यो बोकेर कहिले हो भ्याउने साथीहरू, यस्तो सम्झिँदा पनि भरे के गरी भ्याउने जस्तो हुन्छ क्या। अब पोहोरसम्म त आफ्नै थियो है, भैँसी पनि थियो, अनि आफैले अब जतिखेर मन लाग्छ मल सुकाएर हल्का मल बोक्न पाइन्थ्यो। अब अरूको भकारोबाट लिएर आएको मल अब जस्तो ल्याइदिन्छन् उस्तै फालिदिन्छन् खेतमा। अब सुकाएर ल्याइदिया भन्न पनि नमिल्ने है, उनीहरूले कतिखेर भ्याउँछन् उतिखेर ल्याइदिने हो। अनि त्यही भएर मल पनि गिलै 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 बोक्नुपर्ने। यहाँ चाहिँ आमाले काभ्रो रोप्नु भएको, यो काभ्रो चाहिँ खाने काभ्रो भन्नुहुन्थ्यो, अहिले चाहिँ यस्तो पात हालिसकेछ रातो, कति राम्रो देखिएको कि। यता चाहिँ बाख्रा चराउने भैँसी चराउने गर्नुहुन्छ कि। यो सबै खेतहरू खाली, यो प्लटिङ हो कि, प्लटिङ खाली छ नि त, सबै चराउने गर्नुहुन्छ। अहिले चाहिँ हामीले यता मकै रोपेछ नि त, मकै रोपेको हुँदाखेरि यो मकैले गर्दाखेरि चाहिँ बाख्राहरू भैँसीहरू आउन पाएको छैन के। बाख्रा मेन त बाख्रा आउन पाएको छैन, अनि त्यही भएर घाँसहरू पनि हरियै भएर बसेछ के। नाइन बाख्राले सबै लुसेर भ्याइदिन्थ्यो के, केही रहन दिन्न, बुटाबुटी सबै बुटा बुटा चढ्छ हौ यहाँ त बाख्रा। बुट्टाभन्दा माथि चाहिँ चढ्ला भन्नु होला, अब सानो सानो क्यामुको बुटा बुटामा त बाख्रा चढेर केही रहन दिन्न कि, सबै खाइदिन्छ। अहिले भने यो मकैले गर्दाखेरि रहन पाएको छ। अनि यहाँ चाहिँ हो कति शीतल आएको, यहाँथिमा त कति शीतल आउने। यहाँ चाहिँ यो डाँडामा चाहिँ हाम्रो यहाँ चाहिँ गोठ थियो है, गोठ चाहिँ अहिले चाहिँ टन्न दाउरा भरेर राखेको छ। यो सिसौको दाउरा हो कि, ल्याएर मुढा ल्याएर चिराएको। यो चाहिँ यस्तो जलेको कि यहाँ चाहिँ पुरा काउचाको लहरा थियो अरे कि यो बुट्टामा चाहिँ। अनि सबै यो लहराहरू जलाउँदाखेरि दाउरा नै जलेको भन्नुभएको थियो कि, यस्तै जलाएर ल्याएर चिराएको। अनि टन्न यो गोठभरि दाउरा छ। अब भैँसी ल्याम ल्याम भएको थियो है, एकछिन त अब पढ्छु भनेर पढाइलाई अगाडि सार्नु पर्यो भनेर सबै बेचिदिएँ। घाँस देख्दाखेरि त यत्रो घाँस खेर गएको छ नि त। अब यो मकैको घाँस अब तपाईँले देख्न सक्नुहुन्छ, यो सबै मकैको घाँसहरू सबै खेर जान्छ कि अब चाहिँ अब जलाउने हो, सबै जलाउने। अब लैजाऊ भन्नेलाई अब लानेलाई अब लैजाऊ भन्न पनि अब सबैको बारी बारीमा मकै छ, कसै आवश्यक भनेको कसैलाई छैन कि। अब आवश्यक परे त मैले लान्छु, बाख्रा भैँसी छ मैले लान्छु भन्थे। अब आवश्यक पर्ने कोही पनि छैन, सबैको बारी बारीमा मकै छ, घाँस पनि सबैको खेत खेतमा छ कि। अब बारी पाहाडतिर बारी भन्छ, यहाँ खेत खेत भन्छ क्या, मलाई बारी मात्रै आइराख्ने कि। अनि खेतमा चाहिँ सबैको घाँस छ, त्यही भएको कारणले गर्दा अब कसैले लान्नन्। अनि यसलाई चाहिँ काट्ने, मकै भाँच्ने, अनि यहीँ जलाइदिने। हावा सरर आयो साथीहरू, यो डाँडामा चाहिँ एकदम हावा आउँछ के सरर एकदम भन्दा पनि अब हावा चलेको बेलामा चाहिँ घरतिर भन्दा यो डाँडामा चाहिँ यस्तो हावा आउँछ नि, यति शीतल आयो कि त्यस्तो छ। हस् त साथीहरू, हजुरहरूले के गर्दै हुनुहुन्छ? मेरो दिन चाहिँ यत्तिकै बितिरहेछ। 2-3 घन्टा काम गर, अब दिनभरि 2-3 घन्टा के भन्ने, बिहान 4 बजेबाट चलेको चलेको चलै चलेको चलै बसेको भन्ने एकछिन नास्ता खाँदा बस्यो बसेँ, त्यसपछि चलेछ चलेछ, जति चले नि काम भन्ने देखिन्न है। आफू नि एकछिन टुसुक्क बस्न पाइएको छैन, चलेको चलै चलेको चलै। हुन त सबै अब दिदीबहिनीहरू सबै यस्तै हो है, सबैलाई चल्नुपर्छ, सबैको काम हुन्छ है। अब यस्तै छ, त्यही पनि भन्न मन लाग्ने कि। अनि अब 4 बजेबाट उठेर गरेको काम अब केही भ्याइए छैन कि, देखे छैन भ्याइएको भन्ने। अब यो एउटा यहाँ बियाडमा मल हालेर भ्याइयो, यो बियाडमा मल हालेर भ्याए बाहेक अरू केही भ्याइएको छैन। अरू सबै छ काम, त्यो झार फाल्न, मल बोक्न, अरू पनि उता उता खेत खेतमा मल बोक्न, यत्रो खेतमा पुर्याउन छ मल, कहिले पुर्याउने हो। अनि अरू त त्यत्तिकै छ क्या काम त त्यसै छ। अब असार लागेपछि कामको चापाचाप चापाचाप हुन्छ। हजुरहरूले चाहिँ के गर्दै हुनुहुन्छ, उता चाहिँ के कति काम चलिरहेको छ, यसो कमेन्टमा लेखिदिनु होला। अनि हजुरलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला। भिडियो पुरा हेरिदिनु होला, मलाई माया गरिदिनु होला। अनि भिडियो हेरिसकेपछि लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि कमेन्ट पनि धेरै धेरै गर्नु होला साथीहरू। तपाईँलाई चाहिँ कस्तो भिडियो गराउनु पर्ने हो, मैले कस्तो खालको भिडियो गराउनु पर्ने हो, यसो कमेन्टमा लेखिदिनु होला। खासमा चाहिँ मैले चाहिँ कति अब यो युट्युबको अब सिस्टम यस्तै हो कि कस्तो मलाई थाहा भएन है। तपाईँहरूले कतिजनाले कमेन्ट पठाउनु भएको छ, मैले चाहिँ कमेन्ट खोलेर हेर्न चाहिँ मिलेको छैन कि, प्रयास चाहिँ गरेछु है, मिलेको छैन। अब मैले चाहिँ अब कताबाट मिल्छ मिलाउँदैछु है। अब युट्युबले चाहिँ अब पुरा सब्सक्राइबहरू नपुग्दासम्म नखोलिदिने हो या अब मेरो यहाँ सेटिङबाट बिग्रेको, सेटिङबाट अब हेरेको केही पनि छैन, त्यो सेटिङमा त्यस्तो केही पनि छैन। अनि कमेन्टहरू चाहिँ हेर्न मिलेको छैन कि। अनि तपाईँहरूले चाहिँ माया गरेर सब्सक्राइब गरिदिनु होला, अनि सब्सक्राइब पुर्याइदिनु होला मेरो चाहिँ। अनि मैले चाहिँ छिटो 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 तपाईँहरूले जस्तो चाहनुहुन्छ उस्तै भिडियो गराउन कोसिस गर्छु मैले चाहिँ भन्दै म चाहिँ तपाईँहरूबाट बिदा हुन्छु। तपाईँहरूको दिन शुभ रहोस् अनि स्वास्थ्य पनि राम्रो रहोस्, आफ्नो ख्याल गर्नुहोला भन्दै बिदा हुन्छु। हस् त, बाई बाई।